Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
ल हेर, आजको टपिक के हो रे? नन मेन्डेलियन इनहेरिटेन्स है। नन मेन्डेलियन इनहेरिटेन्स। लास्ट क्लासमा हामीहरूको मेन्डेलियन इनहेरिटेन्सको बारेमा कुरा गरेका थियौँ होइन, मेन्डेलियन लको बारेमा कुरा गरेका थियौँ। आज हामीहरूको टपिक हो नन मेन्डेलियन इनहेरिटेन्स। अनि यसलाई जिन इनहेरिटेन्स पनि भनिन्छ। के इनहेरिटेन्स पनि भनिन्छ रे? जिन इनहेरिटेन्स है। ल, जिन इनहेरिटेन्स भनिन्छ। अब यसमा दुईटा टाइप्सको आउँछ है, दुईटा टाइप्सको आउँछ। एउटा एलिलिक जिन इन्ट्रेक्सन, यसलाई के भनिन्छ रे? इन्ट्राजेनिक इन्ट्रेक्सन है। इन्ट्राजेनिकको मतलब एउटै जिनबाट, एउटै जिनमा होइन, एउटै जिनमा, अब एउटै जिनमा एलिलिक जिन भनिरहेको छ। एलिलिक जिनमा कतिवटा हुन्छ अरे? दुईटा क्रोमोजोम भयो होइन, दुईटा क्रोमोजोमलाई चाहिँ एउटा एलिलिक भन्छ होइन, होइन, यसरी रिप्रेजेन्ट गरिन्छ भने यो एउटा जिनको कारण, यो एउटा सेगमेन्टको कारण होइन, एउटा सेगमेन्टको कारण अर्कोमा असर देखाउनेलाई चाहिँ के भनिन्छ अरे? एलिलिक जिन इन्ट्रेक्सन है। यो दुइटैमा एक आपसमा चाहिँ इन्ट्रेक्सन हुनेलाई चाहिँ के भनिन्छ अरे? एलिलिक जिन इन्ट्रेक्सन भनिन्छ। ठिक छ, यसलाई त्यसै भएर इन्ट्रा भनिन्छ, इन्ट्राजेनिक इन्ट्रेक्सन भनिन्छ। ठिक छ, बुझ्यो? बुझ्यो? अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेन्डलले जति दिएको छ नि, मेन्डलले मोनोहाइब्रिड क्रसमा जति F2 को जेनेरेसन आउँछ नि, त्यो F2 जेनेरेसनमा यिनीहरूको फेनोटाइपिक रेसियोमा चाहिँ के हुन्छ? मोडिफिकेसन आउँछ। ठिक छ, त्यो कसरी मोडिफिकेसन आउँछ भनेर म भन्छु एकछिनमा है। त्यस्तै नन एलिलिक जिन इन्ट्रेक्सनमा आऊ। अब यसमा के हुन्छ भन्दाखेरि दुईटा कम्प्लिमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि एलएल छ है, एलएल छ है, यो एलएल भयो। अनि योमा के हुन्छ, दुई, यो एउटा एलएल भयो, यो एउटा सपोज यो एउटा एएलएल भयो, यो एउटा बिएलएल भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एलएलले चाहिँ कसँग इन्ट्रेक्ट गर्छ भन्दाखेरि यो एलएलसँग इन्ट्रेक्ट गर्छ। त्यही भएर यसलाई के भनिन्छ अरे? इन्टर है। दुईटा एलएलहरूको बिचमा चाहिँ इन्ट्रेक्सन हुनेलाई चाहिँ नन एलिलिक। नन एलिलिक मतलब एकै आफै नै एलएलहरूसँग इन्ट्रेक्सन भएको छैन, अर्को एलएलसँग है, अर्को जिनको एलएलहरूसँग के भन्छ अरे? इन्ट्रेक्सन भन्छ। अनि यसमा चाहिँ के हुन्छ अरे? डाई हाइब्रिड क्रसको मोडिफिकेसन आउँछ है। मेन्डलले डाई हाइब्रिड क्रस जुन दिन्छ नि, त्यसमा चाहिँ यसको मोडिफिकेसन आउँछ है। त्यसको फिनोटाइपमा चाहिँ के हुन्छ अरे? मोडिफिकेसन आउँछ F2 जेनेरेसनमा। ठिक छ। ल, अब एलिलिक जिन इन्ट्रेक्सनको बारेमा डिटेलमा पढ्छौँ हामी। एलिलिक जिन इन्ट्रेक्सनमा चाहिँ के के आउँछ भन्दाखेरि एउटा कम्प्लिट डोमिनेन्स आउँछ, इन्कम्प्लिट डोमिनेन्स आउँछ, एउटा इन्कम्प्लिट डोमिनेन्स आयो, एउटा कोडोमिनेन्स आयो, अनि एउटा लेथल जिन आउँछ है। तिनवटा यो हामीहरूले केमा पढ्नुपर्छ अरे? एलिलिक जिन इन्ट्रेक्सनमा है, तिनवटा हामीहरूले पढ्नुपर्छ। अनि इन्कम्प्लिट डोमिनेन्समा नामै काफी छ, के छ अरे? नामै काफी छ। हेर त नाम के छ अरे? इन्कम्प्लिट डोमिनेन्स मतलब इन्कम्प्लिट, दुईटा जिन दुईटा सेगमेन्टले जस्तै होइन, जस्तै सपोज कुनै हेट्रोजाइगस के छ भन्दाखेरि आर आर अनि टी छ होइन। यो एलएल एउटा बनायो भन्दाखेरि न यो डोमिनेन्ट छ न यो पनि डोमिनेन्ट छ। जुन बिचको जुन छ नि, यो दुइटैले के गर्छ भन्दाखेरि एक अर्कालाई डोमिनेट गर्न दिएन के, यो दुइटैले एक अर्कालाई डोमिनेट गर्नै दिएन। हेर त इन्कम्प्लिट भनिरहेछ, इन्कम्प्लिट डोमिनेन्स होइन, डोमिनेन्स क्यारेक्टर कसैमा आएन है, एक अर्कालाई चाहिँ डोमिनेन्ट क्यारेक्टर सप्रेस गर्यो। ठिक छ, अनि यसैलाई भनिन्छ इन्कम्प्लिट डोमिनेन्स। ठिक छ, हेर त neither of the allele is fully dominant है ओभर वान एनदर, कसैको माथि कसैसँग डोमिनेन्ट छैन। ठिक छ। ल, अनि एक्सप्रेस जुन ट्रेट एक्सप्रेस हुन्छ, जुन क्यारेक्टर एक्सप्रेस हुन्छ, त्यो दुइटैको मिक्सिङमा हुन्छ है। त्यो दुइटै एलएलको मिक्सिङको कारणले गर्दाखेरि क्यारेक्टर एक्सप्रेस हुन्छ। ठिक छ, the sum degree of both alleles है, कुनै न कुनै एउटा सर्टेन डिग्री है, योबाट पनि सर्टेन क्यारेक्टर आउँछ, योबाट पनि सर्टेन क्यारेक्टर आउँछ, अनि यो दुइटैको क्यारेक्टर मिलेर चाहिँ एक्सप्रेस हुन्छ। That is called incomplete dominance है। ब्लेन्जिङ अफ फिनोटाइप, फिनोटाइप के हुन्छ अरे? ब्लेन्ज भएर जान्छ। ठिक छ, यति क्लियर छ, बुझ्यो?
Yes, sir.
ल, अब F1 hybrid do not resemble the parent है। F1 हाइब्रिडमा अब जतिवटा प्यारेन्ट F1 hybrid मेन्डेलियनको F1 होइन क्रस हुँदाखेरि F1मा जति पनि आउँछ नि होइन, जति पनि अर्गनिजम आउँछ त्यो आफ्नो प्यारेन्टसँग रिजेम्बल गर्दैन। किनभने भन्दाखेरि जस्तै किनभने यिनीहरूमा इन्कम्प्लिट डोमिनेन्स भइरहेछ, मतलब दुइटै एलएलको चाहिँ दुइटै जिनको चाहिँ इन्टरमिक्सिङको क्यारेक्टर आउँछ, त्यही भएर चाहिँ प्यारेन्ट। हजुर।
त्यो फोटो छ।
फोटो चाहिँ म एक्सप्लेन गर्छु पखन, बट it is intermediate है। दुइटैको बिचमा चाहिँ क्यारेक्टर सो गर्छ। जस्तै एक्जाम्पलमा सपोज एउटा प्यारेन्ट के छ भन्दाखेरि रातो छ, रातो फुल छ र एउटा सेतो फुल छ है। Suppose this is recessive, this is dominant, ठिक छ? This is dominant and this is recessive भने यो रातो फुल छ, यो सेतो फुल छ भन्दाखेरि this is the F1 generation होइन। F1 जेनेरेसनमा यिनीहरूको ब्रिडिङ हुँदाखेरि के आयो रे? यो आयो होइन, हेट्रोजाइगस आरआर आयो है, आरआर आयो। अनि यो आरआर चाहिँ दुइटैले यो एललाई यो यसले चाहिँ के गर्यो भन्दाखेरि यसलाई एक्सप्रेस हुन दिएन, अनि यसले चाहिँ के गर्यो, यसलाई एक्सप्रेस हुन दिएन भने दुइटैको क्यारेक्टर आउँदैन, इन्डिपेन्डेन्टली आउँदैन, दुइटैको क्यारेक्टर के भएर आउँछ अरे? मिक्स भएर आउँछ है। के आउँछ अरे? हेर त, मैले लेखेको छु mixing the express the trait that is mixing of the two allele, दुइटै एलएलको मिक्सिङ भएको क्यारेक्टर आउँछ। जस्तै यो पुरै कम्प्लिटली रेड छ, यो सेतो छ भने यो दुइटै मिलाएर बन्यो भने स्लाइटली पिङ्क बन्छ, हो कि होइन? पिङ्क बन्यो है। अनि फर्स्ट जेनेरेसनमा त्यही भइरहेछ, ब्ल्यान्जिङ भएर यो प्यारेन्टसँग आफ्नो आइडेन्टिकल प्यारेन्टसँग छ, कुनैसँग सिमिलर छैन। आधी क्यारेक्टर यसबाट पनि आयो, आधी क्यारेक्टर यसबाट पनि आयो, ठिक छ। अनि त्यस्तै अब यसबाट सेल्फिङ हुँदाखेरि, यसबाट अब क्रस हुँदाखेरि, ठिक छ, यसबाट क्रस हुँदाखेरि F2 को जेनेरेसन चाहिँ कति आउँछ अरे है? सिम्पल मेन्डेलियन यहाँ छ है, मेन्डेलियन क्रस जस्तै छ है, आरआर छ। अब जसमा डोमिनेन्ट छ दुइटै, दुइटै डोमिनेन्टको क्यारेक्टर आउने भयो। जसमा दुइटै रेसेसिभ छ भने दुइटै रेसेसिभको क्यारेक्टर आयो। तर फेरि यहाँ हेट्रोजाइगस कन्डिसनमा के भइदिन्छ अरे? ब्ल्यान्जिङको क्यारेक्टर आउँछ है। एउटा एलएलले, एउटा जिनले चाहिँ अर्को जिनलाई एक्सप्रेस हुन दिएन, ठिक छ? ठिक छ, बुझ्यो? मतलब यसको मतलब के भयो? यसको मतलब यो भयो कि यसमा हेर त, अब जिनोटाइपिक रेसियो कति आयो यसमा?
1:2:1।
1:2:1। यसमा कुन आयो भन्दाखेरि एउटा रेड आयो होइन, एउटा के आयो? रेड आयो होइन। यसमा एउटा के आयो रे? आरआर आयो। त्यस्तै दुइटा के आयो रे? दुइटा आर अनि आर आयो होइन। अनि एउटा के आयो रे? एउटा आरआर आयो, हो कि होइन? ठिक छ, बुझिरहेको छु? मतलब डोमिनेन्ट आयो, रिसेसिभ आयो, अनि बिचको हाइब्रिड आयो। अनि हाइब्रिडले चाहिँ के गर्छ भन्दाखेरि दुइटाको क्यारेक्टर मिक्स लिएर आउँछ, ठिक छ। त्यस्तै फिनोटाइप रेसियो कसरी आयो भन्दाखेरि एउटा रातो आयो, एउटा रातो आयो, दुईटा पिङ्क आयो, अनि एउटा फेरि सेतो आयो, हो कि होइन? एउटा रेड आयो, के रे रेड आयो, दुईटा पिङ्क आयो, अनि एउटा के आयो रे भन, एउटा व्हाइट आयो, हो कि होइन? हो कि होइन? यो फिनोटाइपिक रेसियो एक्सप्रेस भइरहेको छ। यसको मतलब हेर त, जिनोटाइपिक रेसियो अनि यिनीहरूको रिलेसनको कुरा गर्छौ भने genotypic ratio is equal to the phenotypic ratio, हो कि होइन? 1:2:1 आइरहेछ, ठिक छ, बुझ्यो? बुझ्यो बुझ्यो? हो, यही हो इन्कम्प्लिट डोमिनेन्स है। एउटा कुनै पनि डोमिनेन्ट फर्ममा बसेन, दुइटैको मिक्स क्यारेक्टर आयो है। यहाँबाट पनि क्यारेक्टर आयो, यहाँबाट पनि आयो, अनि दुइटैको मिक्स क्यारेक्टर आयो यसमा, ठिक छ, बुझ्यो इन्कम्प्लिट डोमिनेन्स? हो, यति हो इन्कम्प्लिट डोमिनेन्समा। अब त्यस्तै आउँछ को डोमिनेन्स है। को डोमिनेन्सको फेरि नामै काफी छ। को भनेको जस्तै कोअपरेसन, तिमीहरू वर्ड सुन्छौ, कोअपरेसन भनेको के हो? एक आपससँग मिलेर बस्ने होइन। त्यस्तै को डोमिनेन्स मतलब दुइटै डोमिनेन्सको फर्ममा चाहिँ काम गर्ने है। दुइटै एलएलले चाहिँ के गर्छ, अल्टरनेटिभ फर्म अफ जिनले चाहिँ के गर्छ, एउटा एलएलको यो दुइटा जिन भयो भने एउटा एलएलको यसले पनि डोमिनेन्सको क्यारेक्टर सो गर्छ, यसले पनि डोमिनेन्सको क्यारेक्टर सो गर्छ, अनि दुइटैको क्यारेक्टर चाहिँ एक्सप्रेस डोमिनेन्टली हुन्छ, ठिक छ। यसमा चाहिँ पार्सियली भइरहेको थियो होइन, कसैले एकअर्कालाई डोमिनेन्ट हुन दिएन, मिक्स क्यारेक्टर आइरहेको थियो। तर यसमा चाहिँ के हुन्छ, दुइटैको क्यारेक्टर चाहिँ डोमिनेन्टली एक्सप्रेस हुन्छ, ठिक छ। को डोमिनेन्स हेर त, त्यसमा इन्कम्प्लिट डोमिनेन्स थियो, यसमा को डोमिनेन्स थियो। को डोमिनेन्सको मतलब एक अर्कालाई डोमिनेन्स बनाइरहेछ, एक अर्काको डोमिनेन्सको क्यारेक्टर चाहिँ राख्न दिइरहेछ, तर त्यसमा एक अर्काको डोमिनेन्सको क्यारेक्टर चाहिँ ह्याम्पर गरिरहेछ, हो कि होइन? मिक्सिङ क्यारेक्टर आएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि both the alleles are fully express है, दुइटै एलएल are fully express हुन्छ, अनि both the alleles are dominant, दुइटै डोमिनेन्ट, दुइटै एलएल्स चाहिँ डोमिनेन्टको रूपमा काम गर्छ, ठिक छ। अनि both the traits are equally express, दुइटै क्यारेक्टर चाहिँ के हुन्छ अरे, यसले पनि बियर गरेको क्यारेक्टर र यसले पनि बियर गरेको क्यारेक्टर चाहिँ फुली एक्सप्रेस हुन्छ, दुइटैको क्यारेक्टर चाहिँ फुली एक्सप्रेस हुन्छ इन the heterozygous phenotype, ठिक छ। यसको बेस्ट एक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि ABO blood grouping. ABO blood grouping in the ह्युमनमा चाहिँ के हुन्छ भन्दाखेरि, एबिओ ब्लड ग्रुपिङ ह्युमनमा चाहिँ के हुन्छ हेर, सपोज ब्लड ग्रुप यो ए छ है, ब्लड ग्रुप कुन छ अरे, यो ए छ। ए कसरी भयो भन्दाखेरि जस्तै आइए जिन छ है, अनि आइएओ जिन छ भने यो ब्लड ग्रुप ए हो है, बिजी ग्रुप ब्लड ग्रुप ए भयो, ठिक छ। यसको त्यस्तै एउटा ब्लड ग्रुप बी छ, है, ब्लड ग्रुप बी छ। ब्लड ग्रुप बीमा चाहिँ के हुन्छ? एबी है, अनि आइओ आउँछ। अनि यसको चाहिँ अब ग्यामेट्स के बन्छ भन्दाखेरि यसको ग्यामेट्स एओ बन्छ अनि ओ बन्छ। यसको ग्यामेट्स बन्छ कि बन्दैन? हो कि होइन? यो ग्यामेट्स बन्छ कि बन्दैन ब्लड ग्रुप एबाट? त्यस्तै ब्लड ग्रुप बीबाट चाहिँ के बन्छ अरे? यो ब्लड ग्रुप बन्यो। अब यिनीहरूको इन्ट्रेक्सन हुँदाखेरि, यिनीहरूको इन्ट्रेक्सन चाहिँ हुँदाखेरि कसरी आउँछ अब भन्दाखेरि हेर त, यसमा चाहिँ के आयो? हेर, के आयो रे भन त। यसमा यसले चाहिँ योसँग इन्ट्रेक्ट गर्यो, के आयो? आइए अनि आइबी। हेर त, अब यसले चाहिँ के गर्छ? एउटा क्यारेक्टर सो गरिरहेछ, ए ब्लड ग्रुप दिनु। यो जिनले चाहिँ के भनिरहेछ? ए ब्लड ग्रुप दिन्छु। यो जिनले चाहिँ के भनिरहेछ? बी ब्लड ग्रुप दिन्छु। तर यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि कोडोमिनेन्स सो गर्यो, मतलब यिनीहरूले दुइटै क्यारेक्टर आफ्नो सो गर्यो। अनि यिनीहरूले चाहिँ के ब्लड ग्रुप दियो भन्दाखेरि एबी ब्लड ग्रुप दियो है। के ब्लड ग्रुप दियो अरे? AB blood group. त्यस्तै अब यसको क्यारेक्टर तिमीहरू हेर्छौ भने यसको क्यारेक्टर हेर, जस्तै यसको अनि यसको, ठिक छ, यसको र यसको है, यसको र यसको, ठिक छ। यसको यसको क्यारेक्टर सो गर्छौ भने तिमीहरू के आउँछ? आइए अनि त्यस्तै ए, यो त भइसक्यो होइन, यो भइसक्यो, यो बाँकी छ, यो बाँकी छ है। पक्का यो के भयो भन्दाखेरि यो एउटा यो आयो, यो कहाँबाट आयो? योबाट र योबाट, हो कि होइन? त्यस्तै यसको र यसको क्यारेक्टर अब हेर्नु पर्यो भने आइएओ र आइओ आउँछ। अनि यसले के भन्छ भन्दाखेरि यसमा त कुनै जिनै छैन, क्यारेक्टर नै छैन होइन, नल छ, जिरो छ भने यसले चाहिँ के क्यारेक्टर सो गर्छ भन्दाखेरि यसले चाहिँ भन्छ म ए क्यारेक्टर सो गर्छु। के क्यारेक्टर सो गर्छु रे भने ए क्यारेक्टर सो गर्छु है, ए ब्लड ग्रुप दियो। त्यस्तै यसको क्यारेक्टर र योसँग इन्ट्रेक्सन हुन्छ भने के दिन्छ भन? आइबी अनि आइओ दिन्छ हो। अनि यसले चाहिँ कुन ब्लड ग्रुप दियो रे? बी ब्लड ग्रुप दियो। त्यस्तै यसको र यसको इन्ट्रेक्सन हेऱ्यो भने that is IO अनि आइओ है। कुनै पनि क्यारेक्टर बियर गरिरहेको छैन भने that gives the O blood group है, वा जिरो ब्लड ग्रुप, ठिक छ। यही कुरा यसमा पनि भएछ है। हेर है, यो चाहिँ के भएछ भन्दाखेरि, यो चाहिँ के भएछ भन्दाखेरि ग्यामेट्स बनिएको छ। अनि ग्यामेट्सले चाहिँ इन्ट्रेक्ट गर्यो एकअर्कासँग है, ग्यामेट्सले चाहिँ एकअर्कासँग इन्ट्रेक्ट गर्यो। यो दियो के अरे? यो चाहिँ के भइरहेछ? कोडोमिनेन्स भइरहेछ। मतलब यसले यो जिन पनि आफ्नो क्यारेक्टर सो गर्छ, यो जिन पनि आफ्नो क्यारेक्टर सो गर्छ है, कोडोमिनेन्स क्यारेक्टर सो गर्छ and that gives the AB blood group है। कुन ब्लड ग्रुप दियो अरे? एबी ब्लड ग्रुप है। कुन ब्लड ग्रुप दियो? AB blood group, AB blood group दियो है। त्यस्तै यसमा हेर्छौ भने that gives the B blood group। अनि त्यस्तै यसमा हेर्छौ भने that gives the A blood group अनि this gives the zero blood group or O blood group, ठिक छ, बुझ्यो?
Yes sir.
ल, भेरी गुड। अब यसमा जिनोटाइपिक र फिनोटाइपिकको रेसियोको कुरा गर्छौ भने जिनोटाइपिक कति टाइप्सको आएको छ? जिनोटाइपिक कति टाइप्सको आएको छ? फोर टाइप्स होइन, फोर टाइप्सको आएको छ। यो यसको जिन, यसको जिन सबैको फरक छ नि त। 1:1:1:1 आएको छ। त्यस्तै फिनोटाइपिक रेसियो कस्तो छ? फिनोटाइपिक पनि डिफ्रेन्ट छ। यो एबी छ, यो बी छ, यो ए छ, यो जिरो छ, हो कि होइन? अनि 1:1:1:1 आएको छ, ठिक छ। अनि रिलेसनको कुरा गर्छौँ भने again phenotypic ratio is equal to genotypic ratio, ठिक छ, बुझ्यो? कोडोमिनेन्स बुझ्यो?
फिनोटाइपिकमा त देखिन्छ र? त्यो फिनोटाइपिक रेसियोमा।
हजुर, के भयो अरे?
त्यो ब्लड ग्रुपमा सर कसरी थाहा पाउनु त फिनोटाइपिक बाहिरबाट? ए।
फिनोटाइपिकबाट त थाहा हुँदैन होइन, तर एक्चुअली अब त्यो त रिएक्सनले त थाहा हुन्छ नि होइन। सर्टेन जस्तै तिमीहरूको होइन, जस्तै all phenotypic character does not seen हुँदैन भन्ने जरुरी छैन है। जस्तै तिमीहरूको आइक्यू लेभल है, IQ level is a phenotypic character but it is not seen, it need certain test है, सर्टेन टेस्ट चाहियो, ठिक छ। सबै फिनोटाइपिक क्यारेक्टर सो हुन्छ भन्ने जरुरी छैन है, ठिक छ?
Yes sir.
बुझ्यो? त्यसको लागि सर्टेन टेस्ट जरुरी हुन्छ है, बुझ्यो नि?
Yes sir.
ल, अनि एबिओ ब्लड ग्रुपिङ, एबिओ ब्लड ग्रुपिङमा चाहिँ मल्टिपल एलिलिजमले पनि काम गर्छ है। मल्टिपल एलिलिजम भन्दाखेरि दुईभन्दा बढी एलेल्सहरू पनि जिन्सहरू मिलेर चाहिँ, जस्तै एबी, एआई, आइए, आइबी अनि आइओ, यो तिनवटा चाहिँ एलएलले चाहिँ के गर्छ भने हाम्रो ब्लड ग्रुपिङ सिस्टम एउटा दिन्छ बडीमा, ठिक छ। बट ओन्ली हेर, but this is very important line है, but only two of alleles होइन, आउट अफ थ्री, तिनवटा मध्ये दुईटा मात्र प्रेजेन्ट हुन्छ एउटा इन्डिभिजुअलमा। एउटा डिएनएको इन्डिभिजुअलमा मात्र दुईटा फर्ममा प्रेजेन्ट हुन्छ है। कि आइए आइएए हुनु पर्यो, होइन? यो चारवटा मध्ये कुनै, यो चारवटा जुन छ नि, यो हेर त, सबैमा त दुईटा दुईटा मात्र आएको छ, तिनवटा कतैमा आएको छ? छैन है। त्यस्तै हो है, दुईटा मात्र, तिनवटा एलएल मध्ये दुईटा मात्र डिएनएमा हुन्छ एउटा इन्डिभिजुअलको, तिनवटा हुन सक्दैन है। अनि इनकेस तिमीहरूलाई अप्सनमा दियो, होइन, एबिओ ब्लड ग्रुपिङ is भनेर, होइन, एबिओ ब्लड ग्रुपिङ is भनेर दुइटै अप्सनमा दियो भने तिमीहरू कोडोमिनेन्सलाई बढी प्रिफरेन्स देऊ मल्टिपल एलेलिजम भन्दा, ठिक छ? हेर न, मल्टिपल एलेलिजम मात्र दुईटा एलएल्स आउँछ है डिएनएमा एउटा इन्डिभिजुअल, ठिक छ? तर कोडोमिनेन्स चाहिँ त पर्फेक्टली सो गरिरहेको छ नि, होइन? जस्तै एबी ब्लड ग्रुप कसैको आयो भने, हो कि होइन, यो जिन पनि एक्सप्रेस भयो, यो जिन पनि एक्सप्रेस भइरहेछ, यो इक्वली एकअर्कालाई डोमिनेट मानेर एक्सप्रेस भइरहेछ कि छैन? ट्रेटमा एक्सप्रेस भइरहेछ कि छैन? हो, त्यही हो, that is called codominance है। एकअर्कालाई चाहिँ डोमिनेन्स मानेर नै दुइटै क्यारेक्टर, दुइटै इन्डिभिजुअली क्यारेक्टर एक्सप्रेस भइरहेछ, ठिक छ? बुझ्यो? यति बुझ्यो?
Yes, sir.
ल, भेरी गुड है। ल, त्यस्तै लेथल जिन्समा हो। लेथल जिन्समा चाहिँ के हुन्छ भन्दाखेरि genes that reduces the viability। Viability भनेको, होइन, बाँच्न सक्ने क्षमता है, बाँच्ने लिभिङ क्षमता है, लिभिङ क्षमता, भाएबल है, भाएबल अफ एन इन्डिभिजुअल है। इन्डिभिजुअलमा चाहिँ के गर्छ अरे? यसको बाँच्न सक्ने क्षमतालाई चाहिँ रिड्युस गराउँछ। लेथल जिनले के गर्छ अरे? बाँच्न सक्ने क्षमतालाई चाहिँ रिड्युस गराउँछ or becomes the cause of the death of an individual है क्यारिङ the. जुन जुन लेथल जिन जुन इन्डिभिजुअल क्यारी गर्छ नि, त्यसलाई त्यसको कारण चाहिँ डेथ पनि हुन सक्छ है। त्यो इन्डिभिजुअललाई चाहिँ मार्न पनि सक्छ लेथल जिनले, ठिक छ? ठिक छ, बुझ्यो यति? If the lethal gene is in dominant है, डोमिनेन्ट छ भने, होइन, it kills organism है। डोमिनेन्ट लेथल जिन डोमिनेन्ट नै एक्सप्रेस भएछ भने त्यो अर्गनिजमलाई मार्नै दिन्छ। आइदर it's homozygous dominant होस्, जस्तै सपोज are is the, होइन, R is the lethal gene, होइन, अनि आरआर पुरै एक्सप्रेस भएछ भने यो अर्गनिजम बाँच्न सकेन, मर्छ, ठिक छ? जस्तै सिकल सेल एनेमियामा के हुन्छ? एचबिएस, होइन, अनि एचबिएस दुइटै चाहिँ लेथल जिनमा के भयो अरे? दुइटै लेथल जिनमा चाहिँ एक्सप्रेस भएछ भने सिकल सेल, कम्प्लिट हेमोग्लोबिन चाहिँ सिकल सेल नै भयो भने त्यो मान्छे बाँच्न सक्दैन, त्यो मान्छे मर्छ है। अनि रिसेसिभ फर्ममा चाहिँ के भयो भने, रिसेसिभ फर्म, होइन, अनि हेट्रोजाइगसमा पनि के हुन्छ अरे? हेट्रोजाइगसमा पनि त्यो बाँच्, होइन, हेभी वर्क गर्यो भने, होइन, हेभी वर्क गर्यो भने त्यो पनि मरेर जान सक्छ भनेको, ठिक छ? ठिक छ। जस्तै एचबिए अनि एचबिएस जुन छ नि, this is the heterozygous, होइन? हेट्रोजाइगस फर्ममा छ भने के हुन्छ भन्दाखेरि यसमा 50% चाहिँ नर्मल हेमोग्लोबिन बन्छ, 50% चाहिँ सिकल सेल हेमोग्लोबिन बन्छ। अनि यसले चाहिँ, होइन, हेभी वर्क गर्यो भने के हुन्छ? हेभी वर्क गर्यो भने हार्टको वर्क इन्क्रिज हुन्छ, मसलको वर्क इन्क्रिज हुन्छ, ब्लड सप्लाई धेरै डिमान्ड चाहिन्छ बडीमा, जसको कारण त्यति डिमान्ड पुग्दैन, किनभने 50% मात्र अक्सिजन क्यारी गर्न सक्छ, 50% गर्न सक्दैन, किनभने सिकल सेल छ। अनि त्यसमा चाहिँ हाइपोपर्फ्युजन हुन्छ, एसिडोसिस हुन्छ बडी पनि, मान्छे अर्गनिजम मरेर जान्छ, ठिक छ? बुझ्यो? हो। अनि रिसेसिभ जुन लेथल जिन छ, रिसेसिभ लेथल जिनमा जुन प्रेजेन्ट छ भने it kills the organism in the homozygous condition only है। मतलब रिसेसिभ जुन मात्र होमोजाइगस कन्डिसनमा जुन छ अनि यसको एक्सप्रेस भएछ भने त्यो पुरै के भएर जान्छ अरे? मरेर जान्छ, ठिक छ?
Yes, sir.
ल, अनि यसको रेसियो हेर्छौ भने जिनोटाइपिक, होइन, मेन्डलिजममा चाहिँ रेसियो 3:1 को थियो, तर यसमा चाहिँ के भइदिन्छ भन्दाखेरि लेथल जिनमा यसको रेसियो 2:1 भइदिन्छ, ठिक छ? एउटा के भइदिन्छ अरे? मरेर गइदिन्छ। कुन रे? रिसेसिभ फर्मवाला है। कम्प्लिट रिसेसिभ जुन थियो त्यो मरेर गइदिन्छ, ठिक छ? ठिक छ। ल, अनि यसको पनि phenotypic ratio equal to genotypic ratio हुन्छ है। यसको मतलब एलिलिक जिन इन्टरेक्सनमा phenotypic ratio is always equal to genotypic ratio, ठिक छ? अहिलेसम्म पढेको यसको बेस्ट एक्जाम्पल चाहिँ सिकल सेल एनेमिया हो है। सिकल सेल एनेमिया हो, इपिलेप्सी हो है, इपिलेप्सी हो। एभ्री लेथल जिन, होइन, जति पनि लेथल जिन हुन्छ, आइदर त्यो म्युटेन्ट हुन्छ एन्ड डिफेक्टिभ पनि हुन्छ। त्यो एउटा म्युटेन्ट त भयो नै, होइन, त्यसमा म्युटेसन नै आइसकेको छ, होइन, अनि त्यसमा डिफेक्ट पनि आइसकेको छ। जस्तै for example, this is the point mutation, होइन? सिकल सेल एनेमियामा पोइन्ट म्युटेसन हुन्छ, point mutation at the sixth position of beta hemoglobin, beta at the sixth position of के अरे, at the sixth position of the beta globulin। Beta ग्लोबुलिनमा चाहिँ के अरे? बिटा ग्लोबुलिन, होइन, बिटा ग्लोबुलिनमा चाहिँ के हुन्छ? ग्लुटामेट प्रेजेन्ट हुन्छ, ग्लुटामेट प्रेजेन्ट हुन्छ। तर यो ग्लुटामेट चाहिँ पोइन्ट म्युटेसनको कारणले गर्दाखेरि यो भ्यालिनमा चेन्ज भइहाल्छ, भ्यालिनमा है। अनि जसको कारण यो सिकल सेप दिन्छ। अब के हुन्छ भन्दाखेरि यो डिअक्सिजनेटेड जब हेमोग्लोबिन हुन्छ नि, ग्लोबिन हेमोग्लोबिन, अब सिकल सेल हेमोग्लोबिन बन्यो। अनि सिकल सेल हेमोग्लोबिन जति बेला बन्छ, त्यति बेला के भइदिन्छ अरे? यो डिअक्सिजनेटेड भइसकेपछि के यिनीहरूको पोलिमराइजेसन हुँदै जान्छ। पोलिमराइजेसन हुँदै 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 जाँदा के हुन्छ भन्दाखेरि आरबिसीमा चाहिँ के हुन्छ भन्दाखेरि भिस्कोसिटी बढेर जान्छ। त्यो भिस्कोसिटीको कारणले के हुन्छ, मेम्ब्रेन चाहिँ एकअर्कासँग एट्याच भएर जान्छ। अनि सिकल भनेको के हुन्छ भने हँसिया। हँसिया थाहा छ तिमीहरूलाई? यो धान काटिन्छ नि हँसिया, that is known as a sickle। अनि त्यस्तै सेपमा यिनीहरू आइदिन्छ है। त्यस्तै सेपमा यिनीहरू आरबिसीको भइदिन्छ है, हँसियाको सेपमा। So it is known as a sickle cell anemia भनिन्छ। एनेमिया किन भन्यो भन्दाखेरि 50% मात्र हेमोग्लोबिन कन्टेन्ट छ, बाँकी त 50% कमी नै छ होइन, ब्लडको कमी छ, हेमोग्लोबिनको कमी छ, त्यही भएर यसलाई एनेमिया भनिन्छ। ठिक छ, बुझ्यो? यहाँ लेखिदिएको पनि छ, it is the point mutation है। Sickle cell anemia is the के अरे? पोइन्ट म्युटेसन हो। एन्ड the six कोडनमा चाहिँ अफ बिटा ग्लोबुलिन होइन, रिप्लेस्ड बाई भेलिन। भेलिनले चाहिँ रिप्लेस गरिरहेको छ इन the place of के को प्लेसमा रे? ग्लुटामेटको प्लेसमा। ग्लुटामेटको प्लेसमा चाहिँ ग्लुटामेट भयो भने नर्मल हुने, अनि भेलिन चाहिँ रिप्लेस भयो भने त्यो म्युटेन्ट फर्म भयो है। भेलिन चाहिँ प्रेजेन्ट छ भने that is mutant form है। अनि यो चाहिँ हेरिडिटी क्यारेक्टर हो, मतलब एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जान सक्ने क्यारेक्टर हो। ठिक छ। अनि यसले heredity character, sickle cell anemia is the heredity character हो भनेर कसले भनेको थियो भन्दाखेरि निल एन्ड बिट्सले भनेको थियो। ठिक छ। अब जस्तै एचबिए छ, एचबिए छ भने यसमा नर्मल हेमोग्लोबिन सिन्थेसाइजेसन हो। अनि एचबिएस जुन जिन क्यारी गर्छ, त्यसले चाहिँ डिफेक्टिभ हेमोग्लोबिन चाहिँ सिन्थेसाइज गर्छ होइन। अब नर्मलमा चाहिँ के हुन्छ अरे? ग्लुटामेट हुन्छ होइन। सिक्वेन्स अफ डिएनएमा चाहिँ के हुन्छ अरे? ग्लोबुलिन सिक्वेन्समा होइन, के हुन्छ अरे? ग्लोबुलिन के हो? ग्लोबुलिन चाहिँ प्रोटिन हो। प्रोटिनको मतलब के हो? प्रोटिनको मतलब के हो? Polymer of amino acids. त एमिनो एसिड्स, यो पनि एमिनो एसिड्स हो होइन। नर्मलमा चाहिँ एमिनो एसिड्स यो हुनुपर्ने, तर के भइदियो अरे? डिफेक्टिभमा चाहिँ भेलिन आयो है। त्यही भएर चाहिँ के भइदिन्छ अरे? डिफेक्टिभ यो है, त्यो सिकल सेल भइहाल्छ। अनि यसमा चाहिँ हेर, अब यसको ट्रेटको कुरा गर्छौ भने एलएलको चाहिँ एचबिए अनि एचबिए दियो भने that is 100%, पुरै पुरै 100% hemoglobin is normal, 100% hemoglobin normal हुन्छ। त्यस्तै एचबी अनि यो हेट्रोजाइगस कन्डिसन भयो, यसमा चाहिँ 50% नर्मल हुन्छ, 50% डिफेक्टिभ हुन्छ। के हुन्छ अरे? 50% normal and 50% defective, and it also showing the codominance। Codominance show गरिरहेछ कि छैन? 50% डिफेक्टिभ पनि आयो, 50% नर्मल पनि आइरहेछ। कोडोमिनेन्स सो गर्यो कि गरेन भन त? गर्यो होइन। अनि सिकल सेल ट्रेट्स यसैले भनिन्छ है। सिकल सेल ट्रेट्स, यसमा चाहिँ ट्रेट मात्र छ, तर मान्छे अर्गनिजमलाई खासै असर गर्दैन अन्टिल हेभी वर्क गर्दैन भने। ठिक छ। अनि एचबिएसमा चाहिँ हेट्रोजाइगस कन्डिसनमा चाहिँ रिसेसिभ फर्ममा चाहिँ के हुन्छ अरे? 100% hemoglobin is defective है। मान्छे अर्गनिजम के हुन्छ अरे? मरेर जान्छ। ठिक छ। ल, अब सिकल सेल ट्रेट्स होइन, survive if do not work hard है। वर्क हार्ड गरेन भने चाहिँ सर्भाइभ हुन्छ, तर वर्क हार्ड गर्यो भने त्यति बेला मरेर जान्छ। अनि यो सिकल सेल एनेमियामा होइन, it's mainly occurs in the Africa। अफ्रिकामा अहिले पनि छन् मान्छेहरू है, जेनेरेसन टु जेनेरेसन पास भएको छ सिकल सेल एनेमिया। त्यहाँको मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मलेरिया लाग्दैन है। नेचुरल इम्युनिटी एगेन्स्ट मलेरिया, मलेरियाको एगेन्स्टमा चाहिँ नेचुरल इम्युनिटी दिएको हुन्छ है। यसको चाहिँ दुईवटा काम हुन्छ यसको होइन। सिकल सेल एनिमियामा चाहिँ दुईवटा होइन, दुईवटा चाहिँ एउटा त सिकल सेल डिजिज नै दियो र एउटा मलेरियासँग इम्युनिटी पनि दिइरहेको छ, नेचुरल इम्युनिटी है। ठिक छ, बुझ्यो यति?
Yes, sir.
बुझ्यो? ल, अब हेर, अब नन एलिलिक जिन एक्सप्रेसनको कुरा गर्छौँ भने नन एलिलिक जिन एक्सप्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ अरे? नन एलिलिक जिन एक्सप्रेसनमा मैले के भनेको थिएँ भने एउटा यो जिन छ होइन, यो दुइटा जिन छ, एउटा एलएल बनाएर छ होइन। Suppose this is the dominant होइन, यो डोमिनेन्ट छ अनि यो रिसेसिभ छ भने, यो रिसेसिभ छ भने अनि के गर्छ भन्दाखेरि यो एलएल एउटा ए, यो एउटा एएलएल भयो भने, यो एउटा बिएलएल छ भने यसको चाहिँ सर्टेन लोकस है, सर्टेन लोकस वा सर्टेन सेगमेन्ट्स अफ जिन के गर्छ भन्दाखेरि अर्को सर्टेन सेगमेन्ट्स अफ जिनलाई चाहिँ के गर्छ भन्दाखेरि डोमिनेन्ट गर्छ। मतलब यसलाई सप्रेस गरिदिन्छ र आफू डोमिनेन्ट हुन्छ। यो जिनमा, यो एलएलमा पनि के हुन्छ अरे? आफू नै डोमिनेन्ट हुन्छ। यो चाहिँ यही हुन्छ। यहाँको एलएलले चाहिँ के गर्यो अरे? यहाँको एलएल, यहाँको जिनलाई चाहिँ यसले सप्रेस गर्यो अनि यहाँ आएर यो डोमिनेन्ट क्यारेक्टर सो गरिरहेछ यो एलएलमा। बुझ्यो? भनेको मतलब जस्तै expression of one gene by inhibiting other non allelic gene है। यो चाहिँ आफ्नोमा इन्ट्रा एलिलिकमा भइरहेको छैन, अर्को एलएलको चाहिँ, अर्को एलएललाई चाहिँ डोमिनेन्ट क्यारेक्टरलाई सप्रेस गरेर र आफ्नो डोमिनेन्ट देखाइरहेछ। बुझिरहेछौ भनेको मतलब? हो। अनि हेर, टु टाइप्स अफ जिन हुन्छ। एउटा डोमिनेटिङ जिन हुन्छ जुन इपिस्टेसिस भनिन्छ र एउटा डोमिनेटेड जिन हुन्छ। डोमिनेटेडको मतलब जुन सप्रेस्ड भइसक्यो, त्यसलाई हाइपोस्ट्याटिक जिन भनिन्छ। जस्तै यो सप्रेस्ड भयो भने, होइन, बी सप्रेस्ड भयो भने this is the dominated gene भनिन्छ। अनि डोमिनेटिङ जिन कसलाई भनिन्छ? जुन अरूलाई सप्रेस गरेर डोमिनेट गरिरहेछ, that is called dominating gene। त्यसलाई इपिस्टेसिस भनिन्छ। ठिक छ, बुझ्यो? त्यस्तै अब जस्तै हेर न, अब डोमिनेन्टले के गर्छ भन्दाखेरि, अब डोमिनेन्ट जिनले के गर्छ? अर्को नन एल्लेलिक जिनमा गएर चाहिँ डोमिनेन्ट क्यारेक्टर नै सप्रेस गरेर आफू डोमिनेन्ट बन्यो। जस्तै यहाँ मैले भने, होइन, यो डोमिनेन्ट थियो, के थियो रे? यो डोमिनेन्ट थियो यहाँ, होइन? यो डोमिनेन्ट थियो। यो डोमिनेन्टलाई चाहिँ के गर्यो भन्दाखेरि यो डोमिनेन्टले चाहिँ अर्को डोमिनेन्ट, अर्को एलएलको चाहिँ डोमिनेन्ट क्यारेक्टरलाई सप्रेस गरेर आफ्नो क्यारेक्टर सो गरिरहेछ भने that is dominant epistasis। मतलब expression of one dominant gene is inhibited by non allelic gene है। एउटा डोमिनेन्ट जिनको चाहिँ, एउटा एलएलको डोमिनेन्ट जिनको सप्रेस गर्यो कसले? अर्को एलएलको डोमिनेन्ट जिनले। बुझिरहेछौ? बुझ्यो? अनि त्यस्तै रिसेसिभमा के भइदिन्छ भन्दाखेरि यो रिसेसिभले के गरिदिन्छ भन्दाखेरि रिसेसिभले पनि के गरिदिन्छ? अर्को एलएलको डोमिनेन्ट क्यारेक्टर नै के गरिदिन्छ? सप्रेस गरिदिन्छ र आफू रिसेसिभ भएर पनि डोमिनेन्टको फर्ममा एक्ट गर्छ। ठिक छ? अनि त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ रिसेसिभ इपिस्टेसिस भनिन्छ। रिसेसिभ इपिस्टेसिसको मतलब भयो भन्दाखेरि expression of one dominant gene है, one dominant gene is inhibited by non allelic recessive gene। हेर, रेसेसिभ जिनले के गरिरहेछ? रेसेसिभ जिन यो भयो, अनि यसले चाहिँ अर्को एलएलको नन एलेलिक चाहिँ के नन एलेलिक जिनलाई चाहिँ के गरिरहेछ? डोमिनेन्ट क्यारेक्टर यसको सप्रेस गरेर आफू चाहिँ एक्सप्रेस भइरहेछ। That is called recessive epistasis। बुझ्यो? यसलाई सप्लिमेन्ट्री जिन पनि भनिन्छ है, सप्लिमेन्ट्री जिन पनि भनिन्छ। यसको बेस्ट एक्जाम्पल, होइन, अब डोमिनेन्ट इपिस्टेसिसको बेस्ट एक्जाम्पल चाहिँ सलगम हुन्छ है। सलगम the grain colour जति आउँछ नि, ग्रेन कलर, होइन, सलगममा जति ग्रेन कलर आउँछ, that is so the dominant epistasis gene। ठिक छ? अनि यसको रेसियोको कुरा गर्छौँ भने यो घोक्ने हो है। यो रेसियोको कुरा गर्छौँ भने, होइन, 12:3:1 आउँछ है। 12:3:1 आउँछ। यसको भिडियो पनि हेर तिमीहरू युट्युबमा खोलेर, कसरी क्रस ब्रिडिङ गराइन्छ है, त्यो ब्रिडिङ हेर तिमीहरू है, आफै हेर। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको एक्जाम्पल चाहिँ के हुन्छ अरे? यसको एक्जाम्पलमा चाहिँ के हुन्छ अरे? Coat color of the mice है। माइसको जुन कोट कलर, बाहिरको जुन कलर हुन्छ नि, त्यो चाहिँ एक्सप्रेस गर्छ। जस्तै यसको रेसियो 9:9:3:4 आउँछ। एक्चुअली हुनुपर्ने 9:3:3:1 नै हुनुपर्ने, तर के भइदिन्छ भन्दाखेरि यो हेर, अब एए जुन एलएल आउँछ त्यो चाहिँ अल्बिनो दियो, मतलब अल्बिनो नो पिगमेन्टेसन है, पिगमेन्टेसन छैन, मतलब व्हाइट कलर दिन्छ, व्हाइट कलरको कोटको माइस दिन्छ है, माइस व्हाइट कलरको हुन्छ। अनि बिबिएलएल छ भने ब्ल्याक दिन्छ, ब्ल्याक दियो है, ब्ल्याक दियो। अनि एबी छ भने that is gives the एगौटो, एगुइटी भनिन्छ। एगुइटी भन्नाले जस्तै व्हाइट र ब्ल्याकको बिचमा है, व्हाइट र ब्ल्याकको बिचमा चाहिँ के दिन्छ अरे? के दिन्छ, होइन, ग्रे कलरको दिन्छ है। व्हाइट र ब्ल्याक कलरको बिचमा दिने कलर भयो। अनि जुन रिसेसिभ फर्ममा जुन आउँछ नि एबी रिसेसिभ फर्ममा, त्यो चाहिँ फेरि के दिन्छ अरे? एल्बिनो दिन्छ। त एक्चुअली हुनुपर्ने के भयो अरे? यो चाहिँ कतिवटा बन्छ? यो चाहिँ 9वटा बन्छ, यो पनि 3वटा बन्छ, होइन? यो चाहिँ कतिवटा बन्छ? यो 3वटा, यो 9वटा, अनि यो पनि 3वटा बन्यो। अनि यो पनि एल्बिनो चाहिँ आएर कहाँ भइदिन्छ अरे? यो एल्बिनो आएर चाहिँ यसमै एडिसन भइदिन्छ। So ratio becomes the 9:4:3। नत्र यो पनि, होइन, डाइहाइब्रिडको होइन, नर्मल मेन्डेलिजमकै फर्ममा आउँछ है। ठिक छ? ठिक छ, बुझ्यो कि बुझेन?
बुझ्यो।
ल, अर्को हेर, अर्को त्यस्तै नन इपिस्टेसिक जिन इन्ट्रेक्सन आउँछ। नन इपिस्टेसिक जिन इन्ट्रेक्सनलाई के पनि भनिन्छ अरे? कोलाबोरेटर जिन इन्ट्रेक्सन पनि भनिन्छ, कोलाबोरेटर जिन इन्ट्रेक्सन। अनि यसको चाहिँ रेसियोको कुरा गर्छ भने it's normal Mendelism dihybrid क्रसको चाहिँ रेसियो आउँछ। ठिक छ? अब त्यस्तै अर्को एउटा भनिदिन्छ, अर्को एउटा के भनिदिन्छ भन्दाखेरि, अर्को एउटा के भनिन्छ, जस्तै one gene regulates one character, one जिनले one character regulate गर्छ। बट समटाइम्स के हुन्छ भन्दाखेरि one gene regulates the double character, double character पनि सो गर्न सक्छ। अनि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि, यस्तो क्यारेक्टरलाई चाहिँ के भनिन्छ भन? यस्तो क्यारेक्टरलाई चाहिँ के भनिन्छ?
पिलोट्रफी है। के भनिन्छ रे? पिलोट्रफी। पिलोट्रफी भनिन्छ। अरू यसलाई अर्को पनि नाम दिन्छ, that is called pleiotropism. Pleiotropism भनिन्छ है। पिलोट्रपिजम अर पिलोट्रफी भनिन्छ है। जस्तै सिकल सेल एनिमिया, सिकल सेल एनिमियामा के भइरहेछ? दुईटा क्यारेक्टर सो गरिरहेछ कि छैन एउटै जिनले है? एउटै जिनले चाहिँ के गर्छ अरे? दुईटा क्यारेक्टर सो गर्छ। गर्छ? कसरी गर्छ भन?
के क्वेसन हो सर?
सिकल सेल एनिमियाले, सिकल सेल एनिमियामा सो गर्छ यो पिलोट्रपिजम? त्यो फाइन्ड आउट है, फाइन्ड आउट गर तिमीहरूले कसरी गर्छ भनेर, त्यो पनि खोज है एकचोटि, बुझ्यो? गुगलमा पाउँछ होला I guess. बुझ्यो? यति बुझ्यो? यति हो है नन मेन्डेलिजम होइन, नन मेन्डेलिजम इन्टरेक्सन यति हो। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? के छ सोध्नु पर्ने?
त्यो सेकेन्ड लास्टको भनिदिनु न।
कुन सेकेन्ड लास्टको? यो? यो?
नाइ, यो वाला, ए वाला, यो वाला।
यो? यो?
वाला।
नन इपिस्टेसिस जिन इन्टरेक्सन?
नाइ, योभन्दा माथिको स्लाइड।
यो होइन?
हजुर।
यसमा चाहिँ के भयो भन्दाखेरि हेर न, जस्तै के सुन म भनिदिन्छु। यसमा चाहिँ के भन्छ, डोमिनेन्ट इपिस्टेसिसमा के भन्छ? पहिला इपिस्टेसिसको मतलब बुझ्यौ? इपिस्टेसिसको मतलब हुन्छ जस्तै दुईटा कुनै एलएल छ है, दुईटा कुनै एलएल छ, एउटा एलएलमा चाहिँ two alternative form of gene हुन्छ, हो कि होइन? Suppose this is the two allele है। सपोज यो एलएल एउटा ए भयो, यो एलएल एउटा बी भयो। अब के भन्छ भन्दाखेरि एउटा कुनै एउटा यो एउटा एलएलको चाहिँ एउटा कुनै लोकसले होइन, जिनको चाहिँ लोकसले के गर्छ भन्दाखेरि अर्को जिनको लोकसलाई चाहिँ सप्रेस गर्छ। अनि त्यहाँ चाहिँ यो एलएलमा चाहिँ उसले डोमिनेन्ट पन पाइरहेछ कि किन डोमिनेन्ट पन पायो भन्दाखेरि यसको लोकसलाई चाहिँ यसले के गर्यो रे, यसको लोकसलाई चाहिँ के गर्यो रे, यसले इन्हिबिट गर्यो कि होइन, सप्रेस गर्यो, ठिक छ। यसैले चाहिँ इपिस्टेसिस भनिन्छ, ठिक छ। अब डोमिनेन्ट इपिस्टेसिसमा के हुन्छ भन्दाखेरि यो सबै डोमिनेन्ट क्यारेक्टर यो सो गरिरहेछ है, यो चाहिँ डोमिनेन्ट क्यारेक्टर सो गरिरहेछ, यो पनि डोमिनेन्ट क्यारेक्टर सो गरिरहेछ भने एउटा डोमिनेन्ट क्यारेक्टर डोमिनेन्ट एलएलको लोकसले चाहिँ अर्को डोमिनेन्ट क्यारेक्टरको लोकसलाई नै चाहिँ इन्हिबिट गर्यो, सप्रेस गर्यो। That is called dominant epistasis, ठिक छ। एउटा एलएलको मतलब नन एलिक है, एउटै एलएलको होइन, दुईटा डिफ्रेन्ट एलएलको एउटा डोमिनेन्ट लोकसले चाहिँ अर्को एलएलको डोमिनेन्ट लोकसलाई चाहिँ सप्रेस गर्यो, ठिक छ। That is called dominant epistasis. अब यही डोमिनेन्ट नभएर यो चाहिँ के भइदियो, रिसेसिभ भइदियो है, रिसेसिभ भइदियो। अनि यो रिसेसिभ इपिस्टेसिसमा के हुन्छ भन्दाखेरि यो रिसेसिभ लोकसको के हुन्छ भन्दाखेरि यो रिसेसिभ त छ, तैपनि यसले के गर्छ भन्दाखेरि यसले रिसेसिभ नै अर्को एलएलको डोमिनेन्ट क्यारेक्टरलाई सप्रेस गर्यो र आफ्नो क्यारेक्टर सो गर्यो। बुझ्यो अब? हो, यति हो मात्र बुझ्नुपर्ने। हेर त, the expression of one dominant gene is inhibited. कसले inhibited? Inhibited by the non allelic recessive gene है। यसको चाहिँ डोमिनेन्ट क्यारेक्टर इन्हिबिट भयो, कसले गर्यो भन्दाखेरि नन एलिलिक। नन एलिलिकको मतलब यो एलएल होइन, अर्को एलएलको चाहिँ रिसेसिभ क्यारेक्टरले, जिनले। बुझ्यो? हेर त, ठिक छ। The expression of one dominant gene is, एउटा डोमिनेन्ट जिनको कुनै होइन, एउटा एलएलको डोमिनेन्ट जिनको चाहिँ एक्सप्रेसन चाहिँ इन्हिबिट भयो कबाट? By the non allelic recessive gene, मतलब अर्को नन एलिलिकको मतलब अर्को एलएलको। अनि यसको रिसेसिभ जिनले चाहिँ के गर्यो भन्दाखेरि यसको रिसेसिभ जिनले चाहिँ इन्हिबिट गर्यो। यसको डोमिनेन्ट क्यारेक्टर, यसको एक्सप्रेसन डोमिनेन्ट एक्सप्रेसन गर्नुपर्ने डोमिनेन्ट क्यारेक्टरको यसको रिसेसिभले चाहिँ इन्हिबिट गर्यो। अनि यो डिफ्रेन्ट एलएल हो, यो डिफ्रेन्ट एलएल हो, मतलब नन एलिलिक, एउटा एलएल होइन, नन एलिलिक एलएल छ, ठिक छ। बुझ्यो?
बुझ्यो।
ल, यति हो है बुझ्नुपर्ने तिमीहरूलाई, ठिक छ है।